बसेको छु। आज पनि न्यू डे न्यू भ्लगको साथ हजुरहरूको माझमा आइसकेकी छु। म चाहिँ फेरि घाँसमा आइसकेँ साथी हो। धेरै दिनपछि म आज घाँसमा आएको छु, किनकि साथी हो घरमा खासै काम छैन कि। अन्त म चाहिँ घाँस काट्नु आएको, अम्लिसोको घाँस। हेर्नुहोस् न हाम्रो अम्लिसोको घाँस। अन्त अहिले काम पनि छैन, नानी स्कुल गएको, बाबुलाई नि सुताएर म चाहिँ घाँस काट्नु आएको है साथी हो। मेरो चाहिँ यस्तै छ घरमा काम खासै छैन कि, त्यही नानी हेर, लुगा धो, अलिअलि यताउता गर, खाना बना, त्यस्तै हो मेरो काम साथी हो। के गर्नु र। बारी पुगेर लागे साथी हो म चाहिँ। यहाँ म अम्लिसो घाँस काटेको साथी हो, नजिकै छ मेरो। अब भने लागेको बारी पुग्यो गाईहरू, नजिकै छ मेरो अम्लिसो बारी। बिसाइ पनि साथी हो। नानीलाई खोलिरहेको छु, अन्त बारी पुग्यो, घरमा गोठमा आइसक्यो घाँस। अब भने काम सक्यो साथी। यो मेरो गाईलाई खोले बोक्ने भाँडा होइन, यसले घर भत्काएको। आम्मामा, यो कुखुरालाई त नि म त मारिदिनु जस्तो। अब म गाईलाई खोलिदिन्छु साथी हो। मेरो गाईको खोले चाहिँ यहाँ छ औँडाको। अब म गाईलाई खोलिदिएको है साथी हो। मेरो छोरा उठेकै छैन, सुत्दै रहेछ है। यो चाहिँ मेरो गाई खोले पकाउने, के के पकाउने, मेरो गोठ जस्तै, किचन जस्तै, घर जस्तै है साथी हो। अब म खोलिदिन्छु। मेरो छोरा सुत्दै रहेछ, सुत्दाखेरि काम गरिहाल्छु। यसरी गाईको गोबर टिप्नुपर्छ साथी हो, गोबर ग्यासको लागि। खा के हेर्दैस्? गोबर ग्यासलाई म टिपेको म यो फोहोर जति फ्याँकिदिन्छु, राम्रो राम्रो चाहिँ गोबर लान्छु गोबर ग्यासको लागि साथी हो। गर्छ है।
गोबर हाल्ने। हेर्नु न साथी, 15-20 वर्ष भइसक्यो पुरानो, तर पनि अहिले खाना सब्जी चिया मजाले पाक्छ कि यहाँबाट गोबर ग्यासबाट। तर यो चाहिँ पुरा बुढो भएको हो साथी हो। गाईको गु होइन, गाईको गोबर, अन्त गाईको सुसु, सुसु छैन भने पानी हालेर चाहिँ यसरी मजाले घोलेर यो ग्यासमा खनाइदिनुपर्छ होइन। अन्त भरे टक्क होइन, खाजा खाने बेलामा चिया पकाउनु, खाजा पकाउनु। अन्त ठुलो फ्यामिलीले चाहिँ हुँदैन है, हाम्रो चाहिँ अब सानो सानो फ्यामिली छौँ। अनि सानो फ्यामिलीले चाहिँ एकदम मजाले पुग्छ। एलपी ग्यास खासै हामीलाई युज हुँदैन, जाडोमा पुस माघ मात्रै युज हुने हो, नत्र घाममा हिउँद लाग्दा चाहिँ एकदम यो गोबर ग्यासबाट चाहिँ एकदम राम्रो हुन्छ के। दाउरा खासै अब दाउरा पनि युज हुँदैन। अनि यो चाहिँ एकदम राम्रो हुन्छ कि गोबर ग्यास। साथी हो, सक्नुहुन्छ भने चाहिँ गोबर ग्यास जोड्नुहोस्। यो चाहिँ मेरो सासू ससुराले उहिले जोड्नु भएको रहेछ। म आउँदा पनि थियो, अहिले पनि मैले युज गर्दैछु, एकदम राम्रो हुन्छ। तर यसरी गोबर बोक्नु चाहिँ अल्छी गर्नु भएन साथी हो। सबै घोलेर यहाँ हाल्नुपर्छ यसरी। यसरी यसरी हाल्नुपर्छ। अन्त मजाले बग्छ र चाहिँ गोबर ग्यास आउँछ साथीहरूलाई। साथी हो, मकै यत्रो यत्रो हुँदैछ है, हेर्नु न। अब यो एक हप्ता दुई हप्तामा कत्रो कत्रो हुन्छ, हेर्न सक्नुहुन्छ। नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अनि हेरिदिनु होला। मेरो ड्युटी पनि सिद्धियो साथी हो। फेरि भोलि न्यू डे न्यू भ्लग साथ उपस्थित हुने छु। बाई बाई साथी हो। Thanks for watching everyone. Once again, thanks so much.